चाहिँ 30देखि 60 वर्ष उमेरसम्मका महिलाहरूलाई टेस्ट गर्नुपर्छ अनि टेस्टिङमा आएको पोजिटिभलाई 90% उपचार गर्नुपर्छ भनेर रणनीति सरकारले सके पछाडि त हामीलाई फेडरल गभर्मेन्टले त्यसको लागि बिल्डिङ कन्स्ट्रक्सनको लागि बजेट हाल्नु भएको हुन्छ। त्यो सबै कुराहरू गरेर त्यहाँ अपुग प्रक्रिया सुरु गर्नु भनेर एउटा पत्र पनि आइसकेको छ। अब अहिले त बिमा कार्यक्रम लागू छ। प्रत्येक सरकारको नीति के छ भने प्रथम विषय वडामा हेर्ने, वडा हेर्नको लागि स्वास्थ्य महाशाखा छ। हाम्रो विषयवटा वडाको स्वास्थ्य संस्थाहरू हेर्नको लागि स्वास्थ्य संस्थामा धरान उपमहानगर।
दर्शकहरू, अहिले हामी धरान उपमहानगरपालिका वडा नम्बर 4 साथै हर्दिया दानाबारीको बिच पोइन्टमा छौँ। हामी म्यामसँग कुराकानी पनि गर्छौँ। धरान उपमहानगरपालिकाको भित्रकोमा पनि यो चाहिँ अति विकट ठाउँ, जुका लाग्ने ठाउँमा अहिले बाटो र यस्तोमा चाहिँ लाग्दैन। यहाँ देखिहाल्नुहुन्छ हावाले क्षतिग्रस्त बोर्ड पनि हामी देखाउँछौँ। सर्टमा कार्यक्रममा स्वागत छ म्याम, नमस्कार।
धन्यवाद, नमस्कार।
पहिले पनि आउनुभएको थियो तपाईँ?
हो, यहाँनिर पहिले पनि एउटा के कार्यक्रममा आएको थियो, यो मेरो दोस्रोचोटि हो।
दोस्रोचोटि।
हजुर।
अहिले चाहिँ यो नेपाल सरकारले यो कार्यक्रम पहिले बनाएको कार्यक्रम हो कि यो अहिलेको नयाँ सरकारले बनाएको कार्यक्रम हो म्याम?
होइन, यो विगत 3 वर्षदेखि 30 वर्षदेखि 60 वर्ष उमेरसम्मको महिलाहरूको लागि पाठेघरको मुखको क्यान्सर स्क्रिनिङको लागि यो कार्यक्रम चलिरहेछ। यसैमा चाहिँ हामीले एकीकृत प्रजनन रुग्णता स्वास्थ्य शिविर भनेर महिलाहरूको पाठेघर खसेको छ, आङ खस्ने समस्या छ, महिलाहरूको पाठेघरको मुखको क्यान्सर, स्तन क्यान्सर, बाँझोपना अनि प्रसवको बेलामा चाहिँ चोट लागेर हुने भेसिको भजाइनल फिस्टुला, पिसाब चुइने समस्याहरू हुन्छ नि, त्यस्तो समस्याहरूको लागि चाहिँ एकीकृत स्वास्थ्य शिविर हो। अनि आज चाहिँ हामीले धेरैजना सबैजनाको स्क्रिनिङ गरेको छौँ, धेरैजना महिलाहरूको पाठेघरको मुखको क्यान्सर पनि जाँच गरेका छौँ। पाठेघरको मुखको क्यान्सर विशेष गरी चाहिँ यो रोकथाम गर्दा रोकिने, रोकथाम हुने हो। अरू क्यान्सरहरूमा प्रिभेन्सन खासै छैन नि त। यसको चाहिँ भ्याक्सिन पनि निस्केको छ, किशोरीहरूलाई हामी भ्याक्सिन लगाउँछौँ र 30 वर्षदेखि 60 वर्ष उमेरसम्मकोहरूलाई चाहिँ 5-5 वर्षको फरकमा स्क्रिनिङ गर्ने भन्छ। आज हामीले टेस्ट गरेकोमा यो स्याम्पल हामी आइस प्याकमा राखेर प्रदेश ल्याबमा पठाउँछौँ। अनि प्रदेश ल्याबमा पठाइसके पछाडि त्यहाँ आएको प्राप्त नतिजाको आधारमा उहाँहरूको पोजिटिभ आएको छ भने चाहिँ फेरि थप उपचार अर्को भिआइए ट्रायज हुन्छ, थप टेस्ट गर्छौँ र यदि त्यो टेस्टमा पोजिटिभ आएछ भने हामीले अन the spot थर्मोकोआगुलेसन भन्ने पनि गर्छौँ र उहाँहरूलाई चाहिँ नियमित एक एक वर्षको फरकमा फलोअपमा बोलाउँछौँ, अब सुधार भयो कि भएन भनेर। यदि नेगेटिभ आयो भने चाहिँ 5 वर्ष पछाडि फेरि टेस्ट गर्नु पऱ्यो। अब यसको नतिजा रिपोर्ट चाहिँ हामीले एउटा स्वास्थ्य संस्थामा राख्छौँ, एउटा स्वास्थ्य महाशाखामा हुन्छ, यो चाहिँ गोप्य रहन्छ।
हजुर। अब जस्तो तपाईँ हजुरहरूले सुनसरी जिल्लाको क्षेत्र नम्बर 1 धरानदेखि स्टार्ट गर्नुभएको जस्तो मलाई लाग्यो। अहिले हजुरहरू धरान सुनसरी जिल्लाको 1 नम्बर क्षेत्रमै हुनुहुन्छ। तपाईँको टिममा कतिजना हुनुहुन्छ नर्स? तपाईँ त अब
म स्वास्थ्य महाशाखाबाट हो, नर्सिङ अधिकृत। अनि मसँग 3जना नर्सिङ स्टाफ यहाँ स्क्रिनिङको लागि हुनुहुन्छ। अनि हामीलाई करुणा फाउन्डेसन भन्ने संस्थाले पनि सहयोग गरिरहेछ, प्राविधिक सहयोग। हामीले यहाँबाट स्याम्पल कलेक्सन गरेको यो स्याम्पल चाहिँ ल्याबसम्म पुर्याउन ट्रान्सपोर्टेसनको लागि अरू टेक्निकल सपोर्ट उहाँ संस्थाले गरिरहनु भएको छ। त्यो संस्थाबाट 2जना अनि स्वयंसेविका र अरू 3जना नर्सिङ स्टाफ र यहाँ स्वास्थ्य संस्थाको 2जना गरेर हाम्रो एउटा टिम छ, यसले स्क्रिनिङ गर्छौँ। र यो सङ्ख्यामा चाहिँ अझ थप 2जना विशेषज्ञ डाक्टर राखेर थप अर्को ट्रायज हुन्छ।
हजुर चाहिँ धरान उपमहानगरपालिकादेखि सञ्चालित हुनुहुन्छ अथवा करुणा फाउन्डेसनदेखि?
म चाहिँ धरान उपमहानगरपालिकाको विषय वडामा हेर्ने, वडा हेर्नको लागि स्वास्थ्य महाशाखा छ। हाम्रो विषयवटा वडाको स्वास्थ्य संस्थाहरू हेर्नको लागि स्वास्थ्य संस्थामा धरान उपमहानगरपालिकाको स्वास्थ्य महाशाखामा आबद्ध कर्मचारी हो, स्वास्थ्यको कर्मचारी हो।
भनेपछि यहाँ कुनै दरबन्दी ल्याउनु पर्यो भने, केही गर्नु पर्यो भने स्वास्थ्य चौकीको जिम्मा तपाईँको मातहतमा पनि हुन्छ?
हो।
20वटै वार्डको।
त्यसो भनेर बुझ्दा हुन्छ। हाम्रो टिम छ, हामी 6जनाको टिम छौँ स्वास्थ्य महाशाखामा। हाम्रो महाशाखा प्रमुख हुनुहुन्छ, म त्यहाँको एउटा अङ्ग हुँ भनौँ न, होइन? 6जनाको टिममा म पनि एकजना हुँ। अनि अब ह्युमन रिसोर्समा यो दक्ष स्वास्थ्य कर्मीहरू म्यानेज गर्ने कुरा, औषधिहरूको आपूर्ति कुरा, अरू व्यवस्थापनको कुराहरूमा चाहिँ महाशाखाबाट म्यानेजमेन्ट हुने कुरामा मेरो पनि रोल रहन्छ।
हजुर। अब तपाईँलाई यसरी गरिराख्दाखेरि धरान उपमहानगरपालिका भन्दा त झट्टै सुन्दा त सुगम नै बढी आउँछ मान्छेलाई।
हजुर।
अब हजुरलाई यो ठाउँमा आउँदाखेरि सुगमको र दुर्गमकोमा कतिको भिन्नता लाग्छ?
कस्तो भने अब हामी 9:30मा धरान उपमहानगरपालिकाबाट हिँडेको।
हामीलाई 45 मिनट 1 घन्टा लाग्यो यहाँ आइपुग्न।
हजुर
अनि त्यहाँ चाहिँ एकदम गर्मी खलखली भइरहेको अवस्थामा यहाँ आइपुगेपछि चिसो महसुस भएको, अघि त हुस्सु लागिरहेको थियो होइन, अहिले चाहिँ घाम लागेको छ।
हजुर
यहाँ सिनहरू डाँडाकाँडा पनि राम्रो भएर हामी एकछिन फोटो पनि खिच्यौँ है।
हजुर
यो एकदम राम्रो ठाउँ छ। यस्तोमा अब बजार केन्द्रितमा हुने सेवाग्राहीहरू त स्वास्थ्य संस्थामा सजिलै आउन सक्नुहुन्छ, हामीले बजार केन्द्रित रहेर पनि गर्न सक्छौँ।
हजुर
यो चाहिँ अलिकति धरानकै रिमोट एरिया भयो नि, विष्णु पादुका 4 नम्बर, यहाँ एउटा स्वास्थ्य संस्था छ।
हजुर हजुर
यहाँको जनसङ्ख्यालाई लक्षित गरेर एउटा शिविर हामीले यहाँ राखेका छौँ, एउटा हिजो हामीले सुमनटारमा गरेका छौँ, अर्को वडा कार्यालयमा पनि गर्दैछौँ।
हजुर हजुर। अब हजुर ठ्याक्कै धरान उपमहानगरपालिकाको स्वास्थ्यको लागि हजुर नै भएको हुनाले मैले एउटा कुरो चाहिँ ठ्याक्कै भन्नु मेरो मनमा पनि आयो क्या।
हजुर हजुर भन्नु न।
जस्तो धरान उपमहानगरपालिकाभित्र वडा नम्बर 4 चाहिँ यस्तो खालको वार्ड छ, मेरै फ्रेमबाट पनि मैले धेरैपल्ट भन्ने गरेको छु हाम्रा माननीयज्यूहरूलाई पनि, धरान उपमहानगरपालिकाभित्रदेखि 4 नम्बर वार्ड चाहिँ कुन चाहिँ जिल्लामा पर्छ भनेर भनेको छु।
हजुर।
अब मैले भन्नु खोजेको कुरो चाहिँ के छ भन्नुहुन्छ भने यो दुर्गमले छोएको बजेटको हिसाबले यहाँ अति निम्न बजेट आउँछ। अब 15 नम्बरलाई दिँदाखेरि 3 करोड 27 लाख समथिङको बजेट जान्छ भने 17लाई 3 करोड 10 लाखको हाराहारीमा जान्छ। तर 4 नम्बरलाई दिँदाखेरि चाहिँ 1 करोड 9 लाख 10 लाख मात्रै दिन्छ। यहाँ त जनसङ्ख्याको आधारले सरकारले बजेट छुटाउँदा त हजुरहरूलाई पनि अप्ठ्यारो हुन्छ कि हुँदैन?
अब यो हो, स्वास्थ्यमा यस्तो हुन्छ, नगर हाम्रो स्वास्थ्यको गतिविधिहरू धेरै कुरा गर्नलाई सशर्त बजेट भनेर नेपाल सरकारबाट आएको हुन्छ।
स्वास्थ्यमा पनि त बजेट त हुनु पर्यो होला नि, होइन र? हजुर
त्यतिले मात्रै नपुग्ने भएर हामीले धरान उपमहानगरपालिकाको आवश्यकतालाई हेरेर थप बजेट विनियोजन गर्दाखेरि चाहिँ नगरपालिकाको टोटल आय स्रोत कति हो त्यसको आधारमा सिलिङ सम्पूर्ण महाशाखाहरूलाई डिभाइड हुन्छ।
हजुर हजुर
त्यसमा थोरै मात्रामा पाउने हामी स्वास्थ्य महाशाखा पनि हो। अब यो चाहिँ कस्तो छ भने अब जनप्रतिनिधिज्यूहरू होइन, कार्यपालिका सदस्यहरू बसेर अनि बजेट निर्माण समिति छ, उहाँहरूले गरेर अब प्रपोजल पेस गरे हुन्छ, प्राथमिकताको आधारमा कुराहरू राखेको हुन्छ।
हजुर हजुर हजुर।
कुनै साल स्वास्थ्यलाई प्राथमिकता दिएको छ भने कुनै साल शिक्षालाई हुन्छ होला। यसरी चाहिँ सबैलाई ब्यालेन्स गर्ने गरी नेतृत्व तहहरूले गर्नुभएको छ।
अब तपाईँलाई अब हजुरहरू पनि फर्केर जानुपर्छ, केही समय हामीलाई पनि मलाई पनि अभाव छ। तपाईँले जागिर खानुभएको कति वर्ष भयो त म सोध्दिनँ। धरान महानगरपालिकामा स्वास्थ्यको लागि काम गरिराख्दाखेरि अहिले भर्खरै मात्रै यो महिना 22-25 दिन अगाडि छाता चोकको बारेमा धेरै विवाद आयो। हामीले पनि घोपा क्याम्पसँग धेरै सहमति जुटाउने कोसिस गऱ्यौँ। हाम्रो जुन अहिले कार्यवाहक मेयर हुनुहुन्छ ऐन्द्र विक्रम बेगाज्यूले भगवती स्कुलमा बनाउनुपर्छ र सप्तरङ्गी पार्कमा नगर हस्पिटल बनाउनुपर्छ भन्ने खालको कुरा उहाँले भन्नुभएको थियो। हजुर स्वास्थ्य भएको हुनाले हामीले धेरै डक्टरहरूसँग त्यहाँ हामीले कोर्डिनेट त गरिसकेका छौँ, तर हजुर ठ्याक्कै यो गाउँ दुल्ने भनेको चाहिँ तपाईँ स्वास्थ्य चौकी चौकी यत्रो सङ्घर्ष गर्ने, हजुरलाई त धेरै गाउँले जनताले पनि चिन्छन्, प्रत्येक वडाकोले पनि चिन्छन्, तर धरान उपमहानगरपालिकाको डक्टरहरू धेरै छन् क्याम्पमा, उहाँहरूलाई चिन्दैन।
हजुर
तपाईँलाई चिनेको हैसियतमा धरान उपमहानगरपालिकाको छाता चोकको जुन नगर हस्पिटल छ त्यो चाहिँ बन्नुपर्छ कि पर्दैन जस्तो लाग्छ तपाईँलाई?
हजुर। पर्छ नि, अहिले त भर्खरै मन्त्री परिषदको निर्णयबाट चाहिँ त्यहाँनिर नगर अस्पतालको भवन निर्माण प्रक्रिया सुरु गर्नु भनेर एउटा पत्र पनि आइसकेको छ।
हजुर हजुर
अब अहिले त बिमा कार्यक्रम लागू छ। प्रत्येक सरकारको नीति के छ भने प्रत्येक स्थानीय तहमा आफ्नो अस्पताल, नगर अस्पताल अथवा आधारभूत अस्पताल हुनुपर्ने छ र प्रथम सेवा बिन्दु चाहिँ आफ्नै पालिकाबाट प्रोभाइड गर्ने र त्यसबाट हुन नसक्ने रेफरल मात्रै टर्सरी सेन्टरमा अर्थात् प्रतिष्ठानहरूमा, स्वास्थ्य विज्ञान प्रतिष्ठानहरूमा पठाउने भन्ने परिपत्र भएपछि हाम्रोमा 3 पल्ट, 4 पल्ट, 5 पल्ट गरेर थप भएको हो नि त।
हजुर हजुर एकदमै
बिमाको कार्यक्रम चाहिँ प्रथम सेवा बिन्दु बिपीलाई थप हुँदै आएको हो। यो अवस्थामा हामीलाई नगर अस्पताल नहुँदाखेरि धेरै समस्या हुन्छ। नगर अस्पताल नभएपछि हामीसँग एमबिबिएस डक्टर हुनुहुन्न, हाम्रोमा प्राथमिक स्वास्थ्य केन्द्र पनि छैन।
हजुर
त्यो नभएपछि सिम्पल अहिले बाँदरले टोक्यो, कुकुरले टोक्यो भने रेबिजको भ्याक्सिन हामीले लाउन पाएको छैनौँ।
हजुर
हाम्रै सेवाग्राहीहरूलाई कसैलाई चाहिँ निरोगिताको सर्टिफिकेट बनाउनु पर्यो भने त्यो बनाउन पाएको छैनौँ। त्यसमा त एनएमसी नम्बर, डक्टरको काउन्सिल नम्बर चाहिन्छ नि त।
एकदम हजुर
अनि सिम्पल दुर्घटना, एक्सरेहरू, यस्तो ल्याब टेस्टहरू हामीले गर्न सकेका छैनौँ। यदि नगर अस्पताल हुने हो भने त सिम्पल उपचारहरू चाहिँ सबै आफ्नै नगरमा आफ्नै अस्पतालमा गरेर अनि थप उपचार सेवाको लागि, विशेषज्ञ सेवाको लागि मात्रै क्याम्पमा जाने हो भने त बिपिकेएचएसको गुणस्तर पनि राम्रो हुन्छ, त्यहाँको भिडभाड पनि कम हुन्छ होइन।
एकदम एकदम एकदम
सिम्पल केसेसहरू बिपीमा गएन भने त त्यहाँको काउन्सिलिङ राम्रो पनि हुन्छ, उपचार पनि राम्रो हुन्छ भन्ने हिसाबमा अब यो त अब नगर अस्पताल निर्माण प्रक्रिया अगाडि बढिसक्यो।
हजुर
आजै पनि हाम्रो महाशाखा प्रमुखज्यू चाहिँ छाता चोकमा गएर प्राविधिक टोलीसहित जग्गाहरू कति हो, बिल्डिङको कस्तो स्ट्रक्चर हुने हो भनेर त्यहाँ सायद पत्रकार साथीहरू पनि हुनुहुन्थ्यो होला।
हजुर हजुर
आजैबाट प्रारम्भिक लेखाजोखा, एस्टिमेसन के के कार्यहरू सुरु भइसकेका छ।
हजुर। अब हजुरलाई एउटा कुरो भन्नु पनि मन लाग्यो। हामी चाहिँ धरान उपमहानगरपालिकामा 4 वर्ष हो श्रम गरेको। म अहिले पनि श्रमबाटै आइरहेको छु, यहाँ विशेष काम भएर आएको थिएँ।
हजुर
अब हजुरलाई कतिको पत्याउनुहुन्छ? अब माननीयज्यूले एकपल्ट चाहिँ हामी दुईजनाको नाम भन्नुभएको छ, न्यू वर्तमान वार्ड अध्यक्ष धनबहादुर राईज्यू र मैले चाहिँ त्यो नगर हस्पिटललाई चाहिँ तपाईँको श्रमबाट, मेरो शुभ नाम चाहिँ कान्छा राई हो, तपाईँहरूले नसुनेको नाम होला।
हजुर हजुर। हजुरको शुभ नाम के थियो मलाई थाहा भएन। ए हजुर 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 हजुर
र यो श्रमबाट बनाउनुपर्छ भन्दाखेरि मान्छे तर्सिनु भएको थियो।
हजुर।
तपाईँलाई पतेरो लाग्छ र श्रमदेखि बनाइयो भने तपाईँ ढुङ्गा बोक्न आउने कि नआउने?
अब श्रमदानबाट नगर गौरवको योजनाहरू बन्छ भने त आउने नि, आउने, तर अब अहिले जग्गा पनि फाइनल भइसक्यो।
आउनुहुन्छ?
जग्गा फाइनल भएर हामीले त्यो के प्लान हुन्छ नि, डिटेल प्लान
हजुर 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 हजुर। डिजिटल कन्स्ट्रक्सन गर्ने भनेर चाहिँ नि त्यो।
के हो, त्यो डिटेल प्लान बनाइसके पछाडि त हामीलाई फेडरल गभर्मेन्टले त्यसको लागि बिल्डिङ कन्स्ट्रक्सनको लागि बजेट हाल्नु भएको हुन्छ।
हजुर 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 हजुर
त्यो सबै कुराहरू गरेर त्यहाँ अपुग भएको कुराहरू हामीले गर्न मिल्छ।
हजुर। अब तपाईँलाई मैले हजुर अब स्वास्थ्य विज्ञ, अब हामी त्योमा नपरेको हुनाले हामी चाहिँ भर्खर अहिले सेउती खोलामा एउटा फलामे पुल बनाएका छौँ, 57 मिटरको।
हजुर हजुर हजुर
हामी त्यो अन्तिम चरणमा छौँ। आज पनि धनुष चाहिँ चढाएर, अब भन्छ नि मान्छेले 21औँ शताब्दीमा तपाईँको धनु काँड चाहिँ किन भनेर पनि प्रश्न आएका थिए, हामीले त्यसलाई पनि बिलोङ गरिराखेका छौँ।
हजुर।
र त्यो भएको हुनाले अब हजुर स्वास्थ्य सम्बन्धीका धरान उपमहानगरपालिकामा जुन गरिराख्नु भएको छ, हजुरको प्रगतिको कामना पनि आउने दिनहरूमा पनि तपाईँहरूसँग भेट होस् र हाम्रो आमा दिदीबहिनीहरूले यसरी नै सेवा पाओस् र 20वटै वार्डका हजुर गार्जेन पनि हुनुहुन्छ स्वास्थ्यप्रतिको। अन्तिममा जाँदा जाँदा म तपाईँसँग तपाईँले मनमा लागेका स्वास्थ्यप्रतिका तपाईँको भावना हाम्रा नागरिकलाई के भन्न चाहनुहुन्छ?
अब आज म यो 4 नम्बर वडामा चाहिँ विशेष गरी 30 वर्षदेखि 60 वर्ष उमेर समूहको महिलाहरूको एकीकृत प्रजनन रुग्णता स्वास्थ्य शिविर, त्यसमा पनि HPV DNA स्क्रिनिङको लागि आएको भएर जति मान्छेहरू आउनुहुन्छ, महिलाहरू आउनुहुन्छ भनेर हामीले सोचेको हुन्छौँ नि, धरानवासीहरू सजग हुनुहुन्छ, होसियार हुनुहुन्छ, उहाँहरूलाई जनचेतना छ भन्ने सम्झे पनि कतिजना लाजको हिसाबले, कतिजनाले यसलाई सिरियस नलिएर, कतिजनालाई जनचेतना नभएर, अर्थात् कतिजनालाई चाहिँ यसको महत्त्व नबुझ्नु भएर नेपाल सरकारले ठुलो लगानी गरेर आशा राखेर चाहिँ 90% किशोरीहरूलाई चाहिँ यही क्यान्सरबाट मुक्त हुनको लागि खोप चलायो स्कुल विद्यालयमा। अब 90% चाहिँ 30 देखि 60 वर्ष उमेरसम्मका महिलाहरूलाई टेस्ट गर्नुपर्छ अनि टेस्टिङमा आएको पोजिटिभलाई 90% उपचार गर्नुपर्छ भनेर रणनीति सरकारले लिएको भएर हामी पनि त्यही रणनीतिलाई फुलफिल गर्न अगाडि बढ्या हो। म विशेष गरी तपाईँकै यो च्यानल मार्फत के चाहिँ भन्न चाहन्छु भने लक्षण देखिएर स्क्रिनिङमा आउनुभयो भने त ढिला भइसक्यो नि। स्क्रिनिङ भनेको त जोसुकै अनिवार्य 30 देखि 60 ले गर्ने हो, स्क्रिनिङ सबैले गर्ने हो। अब त्यसमा देखिएको पोजिटिभ भाइरस देखिएको पोजिटिभहरूलाई चाहिँ अब थप उपचारको लागि दोस्रो चरणको टेस्ट फेरि गर्ने हो। त्यो भाइरसले खराबी गरेको छ छैन भनेर दोस्रो टेस्ट गर्ने फलोअपको कुराहरू छन्। कतिजनालाई चाहिँ मलाई समस्या छैन, म अहिले जाँदिनँ भन्नुहुन्छ, कुरा त्यसो चाहिँ होइन, यो अनिवार्य टेस्ट हो। लक्षणहरू देखिएपछि, समस्या देखिसकेपछि ढिलो भइसकेको हुन्छ। क्यान्सरको उपचार गर्न थाल्यो भने जाए जेठा केही पुग्दैन, मान्छे पनि रहँदैन, परिवार समाज सबैलाई समस्या पर्छ, व्यक्ति आफैले पनि दुःख भोग्नुपर्छ। त्यसकारण यो चाहिँ रोकथाम गर्न सकिने, अहिलेको स्क्रिनिङबाट हामीले उपचार गऱ्यौँ भने 10 वर्ष पछाडि लाग्ने क्यान्सरलाई हामीले रोकथाम गर्न सक्यौँ भनेपछि यो यस्तो राम्रो छ, यो क्यान्सर यसरी रोकथाम गर्न सकिन्छ। यसमा चाहिँ सबैले महत्त्व बुझेर दाजुहरूले पनि आफ्नो श्रीमती भाइ बहिनीहरू जो हुनुहुन्छ, बुवाहरूले पनि आफ्नो छोरी बुहारीहरू श्रीमतीहरूलाई, यो चाहिँ पुरुष सहभागिता पनि हुनु पर्यो। महिलाको कार्यक्रममा हामी किन जाने भनेर पुरुष आउनु भएन भने हुँदैन। हामीले अरू ठाउँमा जाँदाखेरि चाहिँ टिएलओ चाहिँ बस्नुहुने गेटमा, अनि सबैजना महिला सदस्यहरूलाई पठाउने, बाटोमा हिँड्नेहरूलाई पठाउने, पुरुषहरूले पनि आफ्नो छरछिमेक घर परिवार सदस्य गऱ्यो भने त दुवैजनाको सहभागिता भएको ठाउँमा चाहिँ राम्रोसँग सक्सेसफुल रूपमा स्क्रिनिङ भइरहेको छ। यसमा चाहिँ पुरुष सहभागिताको लागि पनि अनुरोध गर्दछु। महिलाहरूलाई पनि ढिलो नगरिकन अझै पनि समय छ, आफ्नो नजिकैको स्वास्थ्य सबै ठाउँमा हामी एकैचोटि टेस्ट गर्न सक्दैनौँ। यो टेस्ट कहिले हुने रहेछ, कोही छुट्नु भएको रहेछ भने नजिकैको स्वास्थ्य संस्थामा गएर जानकारी लिनुहोला र छुट्नु भएको छ भने हामीले कहीँ गरेको शिविरमा आएर सेवा लिनुहोला भन्न चाहन्छु।
हस् त, धन्यवाद समय र संवादको लागि। तपाईँको अमूल्य समयलाई मध्यनजर गर्दै आजको कार्यक्रमदेखि म पनि बिदा हुन चाहन्छु। साथै धरान 4 अनलाइन खबर हेर्दै हुनुहुन्छ भने सम्पूर्णलाई लाइक, सेयर, कमेन्टको पनि अपेक्षा गर्दै आजको कार्यक्रमदेखि म लगायत म्यामलाई पनि बिदा दिन्छु। हस् त, धन्यवाद।
हस् हस्, thank.